राजा आउ देश बचाउ भन्दै गर्दाखेरिमा ख्यालख्यालमै चाहिँ दुई तिनजना साथीहरूको ज्यान तलमाथि भएछ र विभिन्न ठाउँमा चाहिँ हाम्रो संरचनाहरू पनि लथालिङ्गै भत्ताभुङ्गै भएछ। यसो गर्दै गर्दाखेरिमा कतै मलाई लाग्छ 62-63को जनआन्दोलनमा पनि यसरी नै प्रचण्डले विभिन्न खालका मान्छेहरू चाहिँ विभिन्न ठाउँ ठाउँमा पिछडिएका मान्छेहरू जो दबिएर बसेका होला चाहिँ उठाउँदै उक्साउँदै यसरी लडाइँमा अथवा यसरी नै आन्दोलनमा हिँडाएर चाहिँ धेरैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको थियो। र अहिले पनि यो सुरुवात हो कि जस्तो मलाई लाग्छ। यो दलाल र चाहिँ व्यापारी र चाहिँ यो चोर डाका भ्रष्टाचारीहरूको पछि लागेर चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी ज्यान नगुमाउनु होला, बेलैमा सचेत हुनुहोला। पहिला नेपाली आफू स्वयं नेपाली भनेर तपाईँहरू चाहिँ अगाडि आउनुहोस्, होइन भने यस्ता दलालहरूको पछि लागेर राजा आऊ देश बचाउ भनेर आफ्नै जीवन क्षतिमा नपुर्याउँ भन्ने चाहिँ मेरो यो सानो भनाइ, मेरो भावना हो। यो बुझे बुझ्नुहोस्, होइन बुझ्नेलाई के हिरा नबुझ्नेलाई झुसिल किरा भने चाहिँ तपाईँहरूले चाहिँ यसरी बुझ्न पर्ने हुन्छ। यिनीहरूको लक्ष्य के हो? प्रचण्डकै जस्तो हो कि होइन? यो हुँदैन भन्न पनि सकिँदैन। राजा आऊ देश बचाउ भन्दै गर्दाखेरिमा ख्यालख्यालमै चाहिँ दुई तिनजना साथीहरूको ज्यान तलमाथि भएछ र विभिन्न ठाउँमा चाहिँ हाम्रो संरचनाहरू पनि लथालिङ्गै भत्ताभुङ्गै भएछ। यसो गर्दै गर्दाखेरिमा कतै मलाई लाग्छ 62-63को जनआन्दोलनमा पनि यसरी नै प्रचण्डले विभिन्न खालका मान्छेहरू चाहिँ विभिन्न ठाउँ ठाउँमा पिछडिएका मान्छेहरू जो दबिएर बसेका होला चाहिँ उठाउँदै उक्साउँदै यसरी लडाइँमा अथवा यसरी नै आन्दोलनमा हिँडाएर चाहिँ धेरैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको थियो। र अहिले पनि यो सुरुवात हो कि जस्तो मलाई लाग्छ। यो दलाल र चाहिँ व्यापारी र चाहिँ यो चोर डाका भ्रष्टाचारीहरूको पछि लागेर चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी ज्यान नगुमाउनु होला, बेलैमा सचेत हुनुहोला। पहिला नेपाली आफू स्वयं नेपाली भनेर तपाईँहरू चाहिँ अगाडि आउनुहोस्, होइन भने यस्ता दलालहरूको पछि लागेर राजा आऊ देश बचाउ भनेर आफ्नै जीवन क्षतिमा नपुर्याउँ भन्ने चाहिँ मेरो यो सानो भनाइ, मेरो भावना हो। यो बुझे बुझ्नुहोस्, होइन बुझ्नेलाई के हिरा नबुझ्नेलाई झुसिल किरा भने चाहिँ तपाईँहरूले चाहिँ यसरी बुझ्न पर्ने हुन्छ। यिनीहरूको लक्ष्य के हो? प्रचण्डकै जस्तो हो कि होइन? यो हुँदैन भन्न पनि सकिँदैन।